नमस्कार, म आनन्द नेपाल। आज म छठ पर्वको अवसरमा विभिन्न कथाहरू प्रस्तुत गर्दैछु। यस अवसरमा महाभारतमा कुन्तीले विवाह पूर्व नै सूर्यदेवको आशीर्वादले कर्णलाई जन्म दिएको चाखलाग्दो कथा प्रस्तुत गर्नेछु अनि त्यस्तै रानी मालिनी र राजा प्रेमवतको बारेको कथा पनि प्रस्तुत गर्नेछु। त्यस्तै षष्ठी देवीले कार्तिकेय कुमारलाई जन्म दिएको कथा अनि कृष्णका छोरा साम्बलाई कुष्ठरोग हुँदा सूर्यदेवले दिएको आशीर्वादको कथा पनि छोटकरीमा प्रस्तुत गर्नेछु। त्यसभन्दा अगाडि छठ पर्व के हो भन्ने बारेमा छोटो चर्चा गरौँ। नेपालको तराई क्षेत्र र भारतका केही क्षेत्रमा मनाइने यो छठ पर्व निकै नै महत्त्वपूर्ण पर्व मानिन्छ। कतिले यसलाई छठी भन्छन् त कतिले डाला पूजा भनेर पनि मनाउने गर्दछन्। त्यस्तै सूर्यको पूजा गरिने हुनाले यसलाई सूर्य षष्ठी भनेर पनि मनाउने प्रचलन छ। अनि शास्त्रहरूको अध्ययन गर्दा अग्नि पुराणमा षष्ठीको व्रत गरेको प्रसंग उल्लेख भएको पाइन्छ। त्यस्तै रामायणमा राजा दशरथकी रानी रामकी आमा कौशल्याले पनि छठको व्रत बसेको प्रसंग उल्लेख भएको पाइन्छ। त्यस्तै महाभारतमा 14 वर्षको वनवास र 1 वर्षको अज्ञातवास बसेको बेला कुन्ती र द्रौपदी सहित पाण्डवहरूले पनि छठको व्रत बसेको वर्णन पाइन्छ। कार्तिक महिनामा पर्ने षष्ठी तिथिमा मनाइने यो छठलाई ठूलो छठ भनेर निकै भव्यताका साथ मनाइन्छ। अनि कोही कोहीले भने चैत्र महिनाको षष्ठी तिथिमा पनि छठ पर्व मनाउने गरेको पाइन्छ। छठ पर्व मनाउनु अघि कार्तिक शुक्ल चतुर्थी तिथिको दिनमा छठको पहिलो दिन भनेर मानेर त्यस दिन छठ पर्वको तयारी गर्ने गरिन्छ। त्यस दिनलाई नहाय खाय भनिन्छ। अर्थात् त्यस दिन बिहान सबेरै उठेर हात खुट्टाका नङ काट्ने र चोखो पानीले नुहाई धुवाई गरी सफा कपडा लगाएर पूजा गरी शुद्ध भोजन गर्ने गरिन्छ। यस दिन व्रतालुहरूले प्रण गर्दछन्, अब म जथाभावी खाँदिन र तन मनले प्रभुको शरणमा बस्नेछु। यसरी नहाय खाए मनाएको भोलिपल्ट खर्ना भनेर छठको दिनमा व्रत बस्ने पूर्वाभ्यास गर्ने गरिन्छ। यस दिन दिनभर भोकै बसेर बेलुका सखरको खीर, लौकाको तरकारी जस्ता शुद्ध भोजन गर्ने गरिन्छ। यसरी एक छाक मात्र भोजन गरेर भोलिपल्ट भोकै बस्ने निराहार व्रतको लागि तयारी गर्ने गरिन्छ। अनि छठको तेस्रो अर्थात् मुख्य दिन कार्तिक शुक्ल षष्ठीको दिनमा व्रतालुहरू निर्जला र निराहार व्रत बस्ने गर्दछन्। यस दिन साँझपख नजिकैको पोखरी, तलाउ, इनार, कुवा जस्ता जलाशयहरूमा गएर पानीमा डुबेर अस्ताउँदो सूर्यलाई प्रणाम गर्दै पूजा गर्ने प्रचलन छ। त्यसरी सूर्यको पूजा गर्ने जलाशय वा घाटलाई त्यस दिन बेहुली झैँ नै श्रृङ्गारिएको हुन्छ। व्रतालुहरूले छठको दिन सूर्यलाई चढाउनको लागि बनाइएका सामग्रीहरू घाटमा लगेर पालै पालो पानीमा डुबाई सूर्य देवतालाई चढाउने गर्दछन्। अझ कतिपय व्रतालुहरूले सूर्यको प्रातःकालीन स्वरूपलाई अर्घ दिनको लागि भनेर रातभर पानीमा बसेर बिहान सूर्य नउदाउन्जेलसम्म प्रतीक्षा र पूजा पनि गर्ने गर्दछन्। तर धेरैजसो भने बेलुका अस्ताउँदो सूर्यलाई प्रसाद चढाएपछि पानीबाट बाहिर निस्कन्छन् र त्यस पश्चात त्यस रातभर भजन कीर्तन र नाचगान गरेर रात बिताउने गर्दछन्। छठको चौथो दिन बिहानसम्म भजन कीर्तन गरेर बसेका व्रतालुहरूले उदाउँदो सूर्यको पूजाआजा गर्ने गर्दछन्। बिहानीमा सूर्यको किरणसँगै व्रतालुहरूले अन्जुलीमा पानी भरी सूर्यलाई जल चढाउने गर्दछन् र पालै पालो ठकुवा, भुसुवा, फलफूल तथा मिठाईहरू जस्ता प्रसादहरू अर्पण गर्ने गर्दछन्। त्यसपछि सबैजना आफ्नो घरमा गई सूर्यको प्रसाद ग्रहण गरी व्रत समापन गर्ने गर्दछन्। यसरी व्रतालुहरूले तन मन लगाएर 4 दिनसम्म छठ पर्व मनाउने गर्दछन्। अब यो छठ पर्व किन मनाउन थालियो भन्ने बारेका विभिन्न कथा किंवदन्तीहरू प्रस्तुत छ। महाभारतका मुख्य पात्र रहेका पाण्डवहरूकी आमा कुन्तीको कथा अति नै हृदय विदारक र अचम्म लाग्दो कथा रहेको छ। एक समयमा यदुवंशमा एकजना राजा थिए, सुरसेन नामका। नाम जस्तै सुरसेन अति नै बहादुर हुनुको साथसाथै उनी वचनका पनि एकदम पक्का थिए। यसै कारण उनी विश्वभर प्रसिद्ध समेत थिए। तिनै राजा सुरसेनकी एक सुन्दर, सुशील र बुद्धिमान छोरी जन्मेकी थिइन्, जसको नाम पृथा राखिएको थियो। राजकुमारी पृथा जन्मेपछि राजा सुरसेनलाई भेट्न उनका फुपूपट्टिका भाइ कुन्ती भोज आइपुगे। कुन्ती भोज पनि एक राज्यका राजा थिए। राजा सुरसेनका भाइ कुन्ती भोजले अनेक प्रयास गर्दा पनि कुनै सन्तान प्राप्त हुन सकेको थिएन।
यसरी अनेक प्रयास गर्दा पनि सन्तान हुन नसकेपछि कुन्ती भोजले दाजु सुरसेनसँग एक दिन खुबै गुनासो गरेका थिए। उनले भनेका थिए, दाजु सुरसेन, मैले जति प्रयास गर्दा पनि सन्तान सुख प्राप्त गर्न सकिनँ। यो मेरो जीवन नै व्यर्थ हुने भयो। भाइको त्यस्तो दुःख र अभिलाषाप्रति सुरसेनलाई अति नै दया लाग्यो। त्यसैले उनले बाचा गरेका थिए, यदि मेरो सन्तान भयो भने पहिलो सन्तान नै म तिमीलाई दिनेछु। यो मेरो बाचा भयो। दाजुको यस्तो प्रेम र समर्पणले कुन्ती भोज अति नै प्रसन्न भएका थिए। त्यसैले कुन्ती भोजले दाजुको पाउमा परेर आफ्नो खुसी व्यक्त गरेका थिए। जब सुरसेनको घरमा पुत्री रत्नको जन्म भएको खबर कुन्ती भोजले पाए, तब उनी तुरुन्तै दाजुको दरबारमा दाखिल भए। महाराज सुरसेनले पनि भाइलाई देख्ने बित्तिकै आफ्नो वचन सम्झे र खुसी साथ पृथालाई भाइ कुन्ती भोजको जिम्मा लगाइदिए। कुन्ती भोजले पुत्री प्राप्त गरेपछि उनको नाम पृथाबाट परिवर्तन गरेर कुन्ती भनेर राखिदिएका थिए। यसरी उनी पिता कुन्ती भोजको दरबारमा बस्न थालिन्, त्यही हुर्कन थालिन्। बालकै बेलादेखि कुन्ती अति नै सुन्दर हुनुको साथसाथै निकै नै बुद्धिमान पनि थिइन्। एक दिनको कुरा हो, कुन्ती भोजको दरबारमा ऋषि दुर्वासा केही समयको लागि आएका थिए। अति नै रिसाहा प्रवृत्तिका ऋषि दुर्वासालाई झेल्न जो कोहीलाई पनि अति नै मुस्किल पर्ने गर्थ्यो। तर कुन्ती भने अति नै शालीन थिइन्। उनी ती रिसाहा ऋषि दुर्वासाको रिसमा पनि डगिनन् र उनले आफ्नो सेवा शुश्रूषामा कुनै कमी हुन दिएनन्। उनको सहनशीलता र सेवाभाव देखेर ऋषि दुर्वासा अति नै प्रसन्न भए। ऋषि दुर्वासाले यति सुन्दर र सुशील कुन्तीको भविष्य कस्तो होला भन्ने कुरा ध्यान दृष्टिले हेरे र उनले थाहा पाए कि कुन्तीलाई उनको पतिबाट कुनै पनि सन्तान हुने छैनन् भन्ने। ऋषि दुर्वासालाई कुन्तीका पिता कुन्ती भोजले पनि कुनै सन्तान नपाएकोमा कति दुःख पाएका थिए, कति चिन्तित भएका थिए भन्ने पनि राम्रैसँग थाहा थियो। त्यसैले कुन्तीलाई पनि त्यस्तै खालको दुःख चिन्ता नहोस् भन्ने उनलाई लागेको थियो। त्यसैले उनले कुन्तीलाई एक दिव्य मन्त्र दिँदै भने, हे कुन्ती भोज पुत्री, तिमीलाई मैले यो मन्त्र दिएको छु। यो मन्त्र अति नै शक्तिशाली छ। यो मन्त्र पढेर तिमीले कुनै पनि देवतालाई पुकार गर्यौ भने उनी तुरुन्तै तिम्रो सामुन्ने उपस्थित हुनेछन् र ती देवताले तिमीलाई आफू जस्तै तेजस्वी पुत्रको वरदान दिनेछन्। एकातिर ऋषि दुर्वासालाई उनको भविष्यको बारेमा सबै कुरा थाहा थियो, तर अर्कोतिर सबै मानिसहरूलाई जस्तै कुन्तीलाई भने आफ्नो भविष्यको बारेमा केही पनि थाहा थिएन। भविष्यमा के हुन्छ, उनको बच्चा हुन्छ कि हुँदैन भन्ने बारेमा पनि उनलाई केही पनि थाहा थिएन। त्यसैले उनलाई त्यो मन्त्र कहिले प्रयोग गर्ने, के कामको लागि प्रयोग गर्ने भन्ने पनि कुनै कुराको ज्ञान थिएन। त्यसैले उनलाई त्यो मन्त्र पाएकोमा अति नै अचम्म लाग्यो अनि उत्सुकता पनि जाग्यो। क्षण क्षणमा रिसाइरहने ऋषि दुर्वासाले दिएको त्यस मन्त्रले साँच्चीकै काम गर्छ कि गर्दैन भन्नेमा पनि उनलाई शङ्कै थियो। त्यसैले उनलाई चेक जाँच पनि गर्न मन लाग्यो। कुन्ती बालिकै भएको हुनाले उनलाई सबै सांसारिक कुराको ज्ञान हुने पनि कुरा भएन। त्यसैले उनले बाल सुलभ कौतूहलता पूरा गर्न मन्त्रको प्रयोग गर्न मन गरिन्। तर उनलाई कुन भगवानलाई बोलाउने भन्ने पनि थाहा थिएन। आकाशमा सूर्यले विश्वभर प्रकाश फिजाइरहेको थियो। त्यही प्रकाश र धूपले संसार नै सञ्चालन भइरहेको देखेर उनलाई सूर्यलाई नै बोलाउन मन लाग्यो। उनले ध्यान गरेर त्यस मन्त्र पढिन्। उनले मन्त्र पढ्ने बित्तिकै आकाशमा सूर्यलाई कालो बादलले छोप्यो र एक सुन्दर युवक रूपमा सूर्य भगवान कुन्तीको अघिल्तिर उभिए। एक आकर्षक, सुन्दर र अद्भुत युवक आफ्नो अघिल्तिर पाएर कुन्ती तीन छक परिन् र आत्तिन् पनि। उनले चिन्तित हुँदै सोधिन्, हे भगवान, मैले के गरेँ? अब मेरो के हुन्छ? सूर्यले शान्त भएर भने, हे कुन्ती, म आदित्य हुँ, तिमी डराउनु पर्दैन। तिमीले नै आह्वान गरेको हुनाले म यहाँ आएको छु। अब मैले तिमीलाई एक पराक्रमी र तेजस्वी पुत्रको दान गर्नेछु। सूर्य भगवानको त्यस कुराले झन कुन्ती आत्तिइन्। कुन्तीले कौतूहलतावश सूर्यलाई बोलाउन त बोलाइन्, तर साँच्चीकै भगवान आए भने के गर्ने भन्ने बारेमा त उनले सोचेकै रहेनछन्। उनले आत्तिएर भनिन्, हे भगवान, यो के भयो? म कसरी आमा बन्न सक्छु? मेरो त विवाह पनि भएको छैन। मुनि दुर्वासाले दिएको मन्त्रले काम गर्छ कि गर्दैन भनेर मैले प्रयोग मात्रै गरेको थिएँ। मेरो यस्तो जघन्य अपराधप्रति क्षमा गरिदिनुहोस् प्रभु भन्दै कुन्तीले अलाप विलाप गर्न थालिन्। तर उनको त्यस बिन्ती भावको कुनै पनि मतलब भएन, किनकि मन्त्रको प्रभावले उपस्थित भएका सूर्य भगवानले आफ्नो कार्य पूरा नगरी जान मिल्ने पनि थिएन। त्यसैले सूर्यले कुन्तीलाई सम्झाउँदै भने, प्रिय कुन्ती, तिमी डराउनु पर्दैन, म तिमीलाई पुत्र वर दिन्छु, तर त्यसपछि पनि तिमी कुमारी नै रहिरहने वरदान पनि थप दिनेछु। त्यसैले पुत्र प्राप्त गरेपछि पनि तिमी कुमारी नै रहिरहनेछौ। सूर्यको यस्तो प्रेमिल कुराले कुन्ती अलिकति शान्त भइन्। त्यसपछि सूर्य भगवानले अनेक प्रेममय कुरा गरेर उनको मन शान्त पारिदिए र कुन्ती त्यसपछि गर्भवती भइन्। त्यसको केही समयपछि कुन्तीले एक सूर्य समान तेजस्वी र सुन्दर बालकलाई जन्म दिइन्। ती बालक जन्मदा नै कवच र कुण्डलले सुशोभित भएर जन्मेका थिए भने उनलाई पहिलेदेखि अस्त्र शस्त्रको पनि ज्ञान थियो। तिनै बालक पछि गएर कर्णको नामले विख्यात भएका थिए। कर्णलाई जन्म दिएपछि कुन्ती फेरि पनि कुमारी नै रहिरहिन्। यो पनि सूर्यदेवको वरदान थियो। विवाह नगरी पुत्र प्राप्त भएपछि कुन्ती अति नै चिन्तित भइन्। उनलाई लोकलाजको पनि अति नै ठूलो चिन्ता भयो। त्यसैले उनलाई त्यस बालकलाई कसरी लालन पालन गर्ने होला भन्नेमा पनि निकै नै ठूलो समस्या देखियो। त्यसैले त्यस बालकलाई कुन्तीले त्याग गरिदिनु नै उचित हुने ठानेर एक सुन्दर बाकसमा हालेर अति नै सावधानीका साथ त्यस बालकलाई गंगामा बगाइदिइन्। त्यस बाकसको सुन्दरताबाट प्रभावित भएर कसैले त्यस बाकसबाट बालकको उद्धार गरिदेला भन्ने कुन्तीको मनसुवा थियो। कुन्तीले गंगामा बगाएको त्यस बाकस केही समय बगेपछि त्यसमाथि एक सारथीको आँखा पर्यो। नदीमा बगिरहेको त्यस्तो अनौठो र सुन्दर बाकसभित्र के होला भन्ने कौतूहलताका साथ बाकस खोल्दा त्यसभित्र एक तेजस्वी र सुन्दर बालक सुतिरहेको उनले पाएका थिए। यसरी सूर्यपुत्र कर्ण एक सारथीको घरमा पुगे। ती सारथीकी पत्नीले कर्णलाई आफ्नै पुत्रलाई चाहिँ सबै सुख सुविधा दिएर पालन पोषण गर्न थालिन्। यसरी कर्ण एक सारथीको घरमा हुर्कँदै थिए। उता कुन्ती केही पनि नभएको जस्तो गरेर बसिरहेकी थिइन्। यसै क्रममा कुन्तीको विवाहको समय भयो। राजा कुन्तीभोजले आफ्नी सुन्दर र सुशील पुत्री कुन्तीको विवाहको लागि स्वयंवरको एक प्रबन्ध गरे। सबैतिर राजकुमारी कुन्तीको सुन्दरता र उनको गुणको बारेमा चर्चा परिचर्चा हुने गरेको हुनाले विभिन्न देशका राजा र राजकुमारहरू उनीसँग विवाह गर्ने अभिलाषाका साथ कुन्तीभोजको दरबारमा उपस्थित भए। यसरी विवाहको इच्छा गरेर कुन्तीभोजको दरबारमा आइपुगेका राजकुमारहरूमा हस्तिनापुरका राजा पाण्डु पनि एक थिए। भरत श्रेष्ठ पाण्डुको छुट्टै तेज र कीर्ति थियो। त्यस समयमा हस्तिनापुरको यश र कीर्ति पनि विश्वभर फैलिएको थियो। स्वयंवरमा वरमाला लिएर प्रवेश गरेकी कुन्तीको नजर जब राजा पाण्डुमाथि पर्न गयो तब उनले आफ्नो पति को हुन्छ भन्ने निश्चित गरिन्। कुन्तीले पाण्डुको गलामा वरमाला हालेपछि महाराज पाण्डु र कुन्तीको धुमधामसँग विवाह भयो। त्यस समयमा महाराजहरूले एकभन्दा बढी रानीहरू विवाह गर्ने प्रचलन थियो। त्यसैले महाराज पाण्डुले कुन्तीका साथसाथै अर्की एक युवतीसँग पनि विवाह गरेका थिए। उनले पितामह भीष्मको सल्लाहले मद्रराजकी कन्या माद्रीसँग पनि विवाह गरेका थिए। तर महाराज पाण्डुका माद्री र कुन्ती दुवैतर्फबाट कुनै पनि सन्तान हुन सकेका थिएनन्। महाराज पाण्डुका कुनै पनि पत्नीबाट सन्तान हुन नसके पनि पाण्डवहरू कसरी जन्मे भन्ने अत्यन्त चाखलाग्दो कुरा अनि महाराज पाण्डुको मृत्युको अनौठो कथा छ। यो कथा महाभारतको कथाको अर्को कथामा प्रस्तुत गर्नेछु। यो थियो कुन्तीको र कर्णको जन्मको अनौठो कथा। कुन्तीको यही कथामा अर्को एउटा प्रचलित किंवदन्ती पनि छ छठ पर्वको सन्दर्भमा। छठ पर्वको समयमा कुन्तीले सूर्य आराधनापछि उनलाई प्रसाद स्वरूप कर्ण प्राप्त गरेकी थिइन्। त्यसपछि कर्णलाई उनले जन्म दिएकी थिइन्। आफ्नो विवाहभन्दा अगाडि नै कर्णलाई जन्म दिएपछि कुन्तीलाई ठूलो धर्म सङ्कट भयो। त्यस निर्दोष नाबालकलाई अब के गर्ने भन्ने उनलाई अन्यल भयो। अनि उनले एउटा उपाय रचिन्, हस्तिनापुरका राजसारथी अधिरथको जिम्मा लगाउने। राजसारथी अधिरथ सबैभन्दा उपयुक्त पात्र किन भयो भने उनी निसन्तान थिए। त्यसको साथसाथै उनी राजाको सेवामा संलग्न रहेको हुनाले उनी सम्पन्न व्यक्ति पनि थिए। यसरी उपयुक्त पात्र पहिचान गरेपछि कुन्तीले अधिरथ गंगामा नुहाउन आउने समयको निर्क्योल गरेकी थिइन्। त्यसपछि उनले भेट्ने गरेर नै आफ्नो छोरालाई नदीको अलि माथिबाट बगाउन लगाइदिएकी थिइन् आफ्नी सुसारे मार्फत। यसै क्रममा कुन्तीले भने लुकेर सबै घटनाहरू हेरिरहेकी थिइन्। उनको योजना अनुरूप नै अधिरथले नवजात शिशु फेला पारे र उनले खुसी साथ आफ्नो साथमा घरमा लगेर पाल्न थाले।
आफ्नो छोरा अधिरथको घरमा कसरी हुर्किरहेको छ भन्ने कुरा कुन्तीले विभिन्न माध्यमहरूबाट निगरानी गरिरहेकी हुन्थिन्। तर जब कुन्तीको विवाह हुनको लागि कुरा सुरु भयो, उनलाई फसाद पर्यो। उनले घरबाट टाढा विवाह गर्ने कुरा सोच्न पनि सकिनन्, किनकि त्यसो गर्यो भने उनले आफ्नो छोरा कर्णबाट टाढा हुनुपर्थ्यो। छोराको हर क्षणको समाचार उनले प्राप्त गर्न सम्भव हुने थिएन। त्यसैले उनले हस्तिनापुर राजदरबारमा नै विवाह गर्ने निर्णय गरेकी हुन्। अत्यन्त सुन्दरी कुन्तीले अति नै दुब्लो पातलो र हेर्दै बिरामी जस्ता देखिने पाण्डुसँग विवाह गर्न राजी हुनुको यही रहस्य हो भनेर पनि मानिसहरूले विश्वास गर्दछन्। यो थियो छठ पर्वको अवसरमा महाभारतकी एक पात्र कुन्तीको कथा। प्रस्तुत छ छठ पर्व कसरी सुरु भयो भन्ने अति नै चाखलाग्दो र रमाइलो किंवदन्ती। यो कुरा हो परापूर्वकालको। एकजना राजा थिए प्रियम्वद र उनकी रानी थिइन् मालिनी। यो ढुकुर जस्तो प्रेमी जोडी एकदमै प्रेमपूर्वक जीविका निर्वाह गरिरहेको थियो। सबै कुराले भरिपूर्ण भएको यो राज जोडीको बच्चा भने हुन सकेको थिएन। रानी मालिनीलाई बच्चा होस् भन्ने यस्तो चाहना थियो कि उनी बाटोमा हिँड्दा पनि जसको बच्चा देखे पनि ल्याउँ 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 माया गरौँ गरौँ जस्तो उनलाई हुन्थ्यो। राजा प्रियम्वदलाई पनि सन्तानको साह्रै इच्छा थियो। सन्तान नभए वंश परम्परा नचल्ने डर त भयो भयो, त्यसमाथि उनलाई पनि बालबालिका अति नै प्रिय लाग्दथे। एक दिन राजाले आफ्नो राज ज्योतिषलाई बोलाएर भने, यो देशलाई राजकुमार राजकुमारी दिनको इच्छा छ, त्यसको लागि सन्तान सुखको हेतु कुन उपाय गर्नु उचित हुन्छ पण्डितज्यू? राज ज्योतिषले भने, रामायणमा राजा दशरथले सन्तान सुखको लागि पुत्रेष्टि यज्ञ गरेका थिए। महाराज प्रियम्वदले पनि त्यस्तै यज्ञ गर्नु भएमा अवश्य पनि पुत्र प्राप्त हुनेछ। त्यसको लागि कश्यप ऋषि सबैभन्दा उत्तम हुन्छन्। ज्योतिषले दिएको सल्लाह अनुसार नै महाराजले कश्यप ऋषिलाई बोलाएर यज्ञको लागि अनुरोध गरे। राजदरबारमा आएका कश्यप ऋषिले भने, महाराज, रामायणको पुत्रेष्टि यज्ञ त्रेता युगमा गरिएको थियो। त्यस युगमा युग अनुकूल त्यस्तो फल प्राप्त भएको थियो, तर अहिले युग परिवर्तन भइसकेको छ। त्यसैले उस्तै खालको फल प्राप्त गर्न कठिन हुन सक्छ। कश्यप ऋषि र महाराज बीच लामो समयसम्म यो विषयमा वार्ता भएपछि कश्यप ऋषिले आफूले सकेको अनुष्ठान गरेर प्रयास गर्ने, तर पुत्र प्राप्त हुन्छ नै भन्ने कुनै बाचा गर्न नसक्ने बताए। महाराजले पनि नहुनुमामा भन्दा भन्ने उखान सम्झेर यज्ञ गर्न अनुमति दिए। कश्यप ऋषिले सम्पूर्ण विधि पुर्याएर यज्ञ गरे र यज्ञको प्रभावले महारानी मालिनी साँच्चीकै गर्भवती भइन्। त्यसपछि त महारानीको खुसीको सीमा नै रहेन। यसले महाराज पनि अति नै हर्षित भए। महारानी गर्भवती भएको खबर जंगलमा आगो सल्केको जस्तो गरेर चारैतिर फैलियो। सबैतिर खुसियाली मनाउन थालियो। जति जति महारानीको पेट बढ्दै जान्थ्यो, महाराज र महारानीको खुसीले आकाश छुन्थ्यो। यसरी एक दिन महारानीले एक पुत्रलाई जन्म दिइन्, तर अफसोस त्यस बालक मृत जन्मियो। यो घटनाले रानी र राजा छाङ्गाबाट खसेको जस्तो भए। त्यति ठूलो तपस्याबाट प्राप्त गरेको बालक पनि मृत जन्मेपछि महारानी मूर्छा परिन्। महाराजको पनि होस हवास गुम्यो। देशभर चिन्ता र शोकले ढाक्यो। यस्तो दुःखको खबरले कश्यप ऋषि पनि अत्यन्तै दुखी हुँदै राजदरबारमा आइपुगे। महाराजले भने कश्यप ऋषिलाई भेट दिन नै अस्वीकार गरे, तर धेरै बिन्ती भाव गरेपछि रोएर आँखा राता राता भएका महाराजले कश्यप ऋषिलाई दर्शन दिन राजी भए। भेटमा ऋषिले भने, महाराज, मैले सक्दो प्रयास गरेको थिएँ, तर यो त्रेता युग नभएको हुनाले सबै प्रक्रिया पूरा गर्दा पनि पुत्र प्राप्तिमा कठिन भयो। यसबीच मैले तपस्या गरेर पाएको ज्ञानको सहयोगले महाराजको चिन्ता हर्ने प्रयास गर्नेछु। डुब्न लागेकालाई कुनै त्यान्द्राकै सहारा पनि उत्तम लाग्छ भनेको जस्तै कश्यपको यो कुराले महाराजको आलो घाउमा अलिकति भए पनि मलम लगाइदियो र उनी उत्सुक बने। कश्यप ऋषिले भने, महाराज, ब्रह्माकी मानस कन्या देवसेनाको आराधनाबाट मलाई ज्ञान भयो कि ऋग्वेदमा सूर्यदेवकी कान्छी पत्नी उषाको पूजा आराधनाको विधि अनुसार देवसेनाको पूजा आराधना गर्दा उचित फल प्राप्त हुन सक्छ। त्यसैले पवित्र मनले तिनै छठी देवीको 6 दिनसम्म पूजा आराधना गरेर सूर्यदेवलाई अर्घ दिनाले उचित फल प्राप्त हुन्छ। यसरी कश्यप ऋषिको सुझाव अनुसार महाराज र महारानीले कार्तिक शुक्ल तृतीयाको दिनदेखि 6 दिनसम्म धार्मिक अनुष्ठानका लागि अशुद्ध मानिएका खाद्य वस्तुहरू, उसिनिएका धान चामल, कोदो, माछा मासु, मुसुरो आदि खान छोडेर पवित्र स्नान गरेर शुद्ध खानेकुरा खाएर व्रत सुरु गरे। उनीहरूले पञ्चदेवता गणेश, विष्णु, शिव, सूर्य र कालीको पूजा गर्दै एक छाक मात्र, त्यो पनि अलिनो खानेकुरा खाएर बसे।
अनि षष्ठी तिथिको दिनमा निराहार व्रत बसेर साँझपख पवित्र जलाशयमा गई अस्ताउँदो सूर्यलाई अर्घ दिए। अनि सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर व्रत समापन गरेपछि महारानी फेरि गर्भवती भएको लक्षण देखिन थालेको थियो रे। त्यसपछि महारानी मालिनीलाई पुत्र लाभ भयो भन्ने किंवदन्ती रहेको छ। त्यस बेलादेखि मानिसहरूले सूर्यपत्नी छठी माताको पूजा गर्न लागेका हुन् भनेर भन्ने किंवदन्ती रहेको छ। यो जनमानसमा प्रचलित रहेको किंवदन्ती मात्रै हो, तर पनि यसैलाई विश्वास गरेर मानिसहरूले अहिले पनि छठ पर्व मनाउने गरेका छन् भनेर भनिन्छ। त्यस्तै छठको बारेमा यो बाहेक अर्को एउटा कथा पनि रहेको छ, जसमा दैत्यराज त्रिपुरासुरले अत्यन्तै दुःख दिएर आहत भएका देवताहरूले भगवान शिव पार्वतीसँग उसलाई मार्न सक्ने एक छोरालाई जन्म दिन प्रार्थना गरेका थिए रे। खासमा त्रिपुरासुर राक्षसले भगवान शिवकै छोराबाट मात्रै मृत्यु हुने वरदान प्राप्त गरेको थियो। त्यसैले सम्पूर्ण देवगणहरू शिवको शरणमा गएका थिए। त्यसपछि भगवान शिवको वीर्यपात भएको र सो वीर्य समुद्रमा परेर पानीमै विकास भएको शिशुलाई षष्ठी देवीले कार्तिक शुक्ल षष्ठीकै तिथिका दिन स्याहार सम्भार गरेर शिव पार्वतीलाई जिम्मा लगाएको भन्ने पनि जनश्रुति रहेको छ। षष्ठी देवीले यसरी सन्तानको कल्याण गर्ने हुनाले सन्तानलाई पालना गर्ने देवीका रूपमा पनि छठी माईको पूजा गर्ने गरिन्छ। पछि तिनै बालक कुमार अर्थात् कार्तिकेयको नामले चिनिएका र उनीहरूले त्रिपुरासुरको वध गरेको मार्कण्डेय पुराणमा उल्लेख गरिएको छ। त्यस्तै छठको बारेमा अर्को एउटा कथा पनि रहेको छ। द्वापारकालीन जनश्रुति अनुसार भगवान श्रीकृष्णका छोरा साम्बलाई कुष्ठरोग हुँदा उनका पिता श्रीकृष्णको प्रेरणाले उनले सूर्यको उपासना गरेपछि उनको रोग निको भएको थियो भन्ने पनि किंवदन्ती रहेको छ। त्यसपछि यो व्रतको परम्परा सुरु भएको हो भन्ने अर्को जनविश्वास रहेको छ। केही वर्ष अघिसम्म मधेसी मूलका नेपालीहरूले मात्रै मनाउने गरेको यो पर्व आजकल भने सबै समुदायका सबै नेपालीहरूले मनाउन थालेका छन्। छठ पर्वको अवसरमा तपाईलाई धेरै धेरै शुभकामनाको साथसाथै तपाईको हरेक मनोकामना पूरा हुन् भन्ने धेरै धेरै कामना छ। तपाईको कामना र छठ पर्वका यी कथाहरू तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।